कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, यो धरतीमा जन्म लिएपछि मानिसले आफ्नो आफ्नो कर्म गर्नुपर्छ र त्यही कर्म अनुसार नै उसले परिणाम पनि भोग्दछ र उसले गरेको कर्मले आफूलाई मात्र नभएर आफू वरिपरिको वातावरणलाई या वरपरको सन्दर्भलाई पनि असर गर्छ। आज हामीले एकजना सन्तलाई स्टुडियोमा निमन्त्रणा गरेका छौं, एकजना साधकलाई स्टुडियोमा निमन्त्रणा गरेका छौं जो विगत 34 वर्षदेखि पैदल यात्रा हिँडिरहनु भएको छ अथवा उहाँ कुनै पनि सवारी साधनको प्रयोग गर्नुहुन्न। जहाँ जानुहुन्छ नेपाल भारतका विभिन्न स्थान त्यहाँ पैदल यात्रीकै रूपमा पुग्नुहुन्छ। यो अवधिमा उहाँले 80,000 किलोमिटर भन्दा बढी दूरी पैदल यात्राबाटै तय गरिसक्नु भएको छ। पैदल यात्रा हिँड्नुको कारण के हो? पैदल यात्रा गर्नुको कारण के हो? सवारी साधन प्रयोग नगर्नुको कारण के हो? यो लगायतको विषयमा केन्द्रित रहेर उहाँले गर्नुभएको साधना र त्यसबाट प्राप्त ज्ञानका विषयमा कुराकानी गर्छौं। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ मानव मिलनका संस्थापक, नेपाल केसरीको उपाधि उहाँलाई प्राप्त भएको छ। जैन सन्त हुनुहुन्छ उहाँ, डाक्टर मणिभद्र मुनि महाराज। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
हजुर, यो हजुरले जसरी पैदल यात्रा हिँडिरहनु भएको छ विगत 34 वर्षदेखि 80,000 किलोमिटरको पैदल यात्रा, यो किन पैदल यात्रा किन हिँड्नु भयो?
हामी जैन साधु संयम लिइसकेपछि, साधना र दीक्षा लिइसकेपछि कहिले पनि सवारी साधनको उपयोग हुँदैन। मात्र यो मेरो मात्रै निजी नियम नभएर जति पनि जैन मुनिहरू, जैन साधकहरू, जैन सन्यासीहरू दीक्षा लिन्छन्, दीक्षा लिइसकेपछि कहिले पनि आफ्नो सवारी साधनको उपयोग गर्दैनन्। अथवा आजीवन पदयात्रीको रूपमा आज हामीले पदयात्रा गर्ने यो हाम्रो आफ्नो नियम हो। जस्तै वर्षमा लगभग 12 महिनामा 8 महिना हामी पदयात्रा गर्छौँ भने 4 महिना हामी एउटै स्थानमा बसेर हामी सत्सङ्ग साधनाको गहिरो एउटा कार्यक्रमको व्यवस्था त्यहाँ हुन्छ। जस्तै आषाढ पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म हामी एउटै ठाउँमा बस्छौँ, त्यहाँबाट त्यो ठाउँबाट हामी अन्य स्थानमा जान हामीले मिल्दैन। त यो हाम्रो साधनाको समय हुन्छ। त्यसकारण हामी जैन साधुहरू आजीवन पदयात्री नै हो र हाम्रो यो नियमै हो कि हामीले कहिले पनि सवारी साधनको उपयोग नगरौँ।
हिँड्दा के प्राप्त हुँदो रहेछ?
हिँडेर त सबभन्दा हामीलाई आनन्दको अनुभूति के हुन्छ भनेदेखि जनसम्पर्कसँग नजिकसँग देख्ने र राष्ट्रको संस्कृति, प्रत्येक व्यक्तिसँगको समस्या सबै बुझ्नका लागि पदयात्रा बाहेक अरू कुनै पनि साधन छैन। एउटा कुरा। अर्को कुरा, सवारी साधनको उपयोग हामीले किन गर्दैनौँ भनेदेखि हामी सन्यासीहरू, हामीसँग कुनै पनि अर्थव्यवस्था हुँदैन। हामी जहाँ गए तापनि पदयात्रा गरेर जाँदाखेरि स्वावलम्ब स्वतन्त्र भएर हामी यात्रा गर्दछौँ। त जहाँ जैन समाज छैन त्यो ठाउँमा हामीलाई केही व्यवस्था हुन्छ भनेदेखि जहाँ समाज छ त्यो ठाउँमा हाम्रो केही पनि हुँदैन। यो ठाउँमा बस्ने, अर्को ठाउँमा जाने, अर्को ठाउँबाट अर्को ठाउँमा जाने। र पदयात्राको मुख्य एउटा अर्को के कारण हो त नि भनेर भन्दाखेरि एउटै ठाउँमा कुनै साधक बस्यो भनेदेखि त्यो स्थानसँग राग हुन सक्छ, मोह हुन सक्छ, त्यहाँको व्यक्तिहरूसँग मोह हुन सक्छ। त्यसकारण हामीलाई भगवानले पनि के भन्नुभयो भने सन्यासी भनेको नदी जस्तै बगिराख्नु। जस्तै एउटा नदी एक ठाउँमा स्थिर भइदियो भनेदेखि त्यो नदीको पानी स्वच्छ रहँदैन, निर्मल हुँदैन। त्यस्तै साधु पनि तिमी प्रत्येक क्षण बगिराख्यौ भनेदेखि तिम्रा भित्रको निर्मलता, तिम्रा भित्रको पवित्रता कहिल्यै पनि सकिँदैन भनेर हामी पदयात्रा गर्ने क्रम हाम्रो यो हुन्छ। त्यस सँगसँगै जस्तै सवारी साधनमा बस्ने भनेको पराधीन हुनु हो, त्यहाँबाट हुने हिंसाहरू, जस्तै गाडीले गर्ने हिंसाको सम्बन्ध पनि हामीसँग जोडिन सक्छ भनेर हामी कुनै पनि सवारी साधनको उपयोग गर्दैनौँ।
अब कुनै पनि क्षेत्रसँग या कुनै पनि समुदायसँग, समाजसँग, व्यक्तिसँग मोह हुनु, प्रेम हुनु त त्यो प्रकृति विरुद्ध भयो र?
प्रेम र मोहमा धेरै फरक छ। प्रेम भनेको यो विस्तार ठुलो एउटा शब्द हो। प्रेम भनेको कुनै एउटा व्यक्तिसँग हुँदैन, समूहसँग हुन्छ। प्रेम मानव जाति प्राणी मात्रलाई माया गर्नु भनेको एउटा दया करुणा हो। तर एउटा व्यक्तिसँग मात्रै गरेको जो राग छ, जो मोह छ, त्यो मोह हामी स्वयं पनि दुखी हुन्छौँ, त्यो सामनेवाला व्यक्तिलाई पनि हामीले दुखी गर्छौँ। मोह र प्रेममा ठूलो अन्तर छ, किनकि प्रेम त बिस्तारै फेरि त भक्तिको रूप धारण गर्न सक्छ। संसारका प्रत्येक प्राणी मात्रका प्रतिको प्रेम त्यसलाई अहिंसा भनिन्छ। प्रत्येक प्राणीलाई आफू जस्तै ठानेर कुनै पनि प्राणीको हिंसा हत्या नगर्नु भनेको त्यो प्रेम र त्यो भक्ति हो। तर मोह भनेको त सीमित एउटा व्यक्तिसँग मात्रै हुने के हो, राग हो। त्यो मोहले संसारमा हामीलाई बाँध्दछ भने प्रेमले हामीलाई संसारबाट माथि उठाएको हुन्छ।
अब तपाईँले जस्तै सबैले पैदल यात्रा नै गर्ने हो भने, सबैले सवारी साधनको प्रयोग नगर्ने हो भने, यदि हो भने त संसार कस्तो हुन्थ्यो होला? संसार त अहिलेको जस्तो भौतिक विकासमा जसरी अगाडि फड्को मारेको छ, विज्ञानमा विकास भएको छ, यस्तो त हुँदैन थियो होला नि त, होइन?
यस्तो छ, संसारमा सबै व्यक्तिले एउटै खालको व्यवहार गर्नु भन्न आवश्यक छैन। संसारमा सबै डाक्टर हुने हो भने पनि काम चल्दैन, संसारमा सबै वकिल हुने हो भने पनि काम चल्दैन, संसारमा सबै किसान हुने हो भने पनि काम चल्दैन। संसारलाई व्यवस्थित रूपमा चलाउनको लागि सबै प्रकारकी व्यवस्थाहरू छन्। जस्तै हामी पदयात्रा गर्ने भनेको हामी सन्यासीले पदयात्रा गर्ने हो। हाम्रो जस्तै जैन अनुयायीहरू उहाँसँग गाडी घोडा छन्, उहाँहरू सक्नुहुन्न पैदल यात्रा गर्न। अब यो पैदल यात्रा गर्न सजिलो छैन, सबै व्यक्तिले त पदयात्रा गर्छु भनेर पनि सक्दैन। यो त मात्र साधु र सन्यासीहरूको लागि मात्रै बनाएको नियम हो, अन्य गृहस्थीहरूको लागि सारै संसारका व्यक्तिहरू पैदल चल्न पर्छ, सबै सन्यासी हुनुपर्छ भन्ने कहीँ किन न सबै सन्यासी हुन सक्दछन्। यो त सबै सन्यासी हुन सक्दैन, सबै व्यक्ति सबै थोक हुन सक्छ भन्ने यो त संसारमा छैन। यो आफ्नो आफ्नो व्यवस्था।
यो अन्तर्वार्ताका लागि यहाँलाई मैले स्टुडियोसम्म आमन्त्रण गरेँ, पैदल यात्रा नै आउनुभयो होइन?
पदयात्रा जहाँ गए पनि अब जस्तै मै लगभग हामी पोहोर हामी दिल्लीबाट हामीले यात्रा सुरु गरेका थियौँ। धनगढीबाट हामीले यात्रा प्रारम्भ गर्यौँ। त्यो धनगढी यात्रा गरिसकेपछि नेपालगञ्ज, दाङ, तुलसीपुर, तुलसीपुरबाट अगाडि रुकुम, रुकुमबाट बागलुङ, म्याग्दी हुँदै मुक्तिनाथ भएर पोखरा गएर फेरि हामी पोखरा आएको। त कुनै पनि ठाउँमा जब हामी पदयात्रा नगर्ने भनिसकेपछि त हामीले कुनै पनि सवारी साधनको उपयोग गर्दैनौँ। यहाँबाट यहाँ त अब लगभग हामी 45 मिनट लगाएर हाम्रो निश्चित स्थानबाट यो ठाउँसम्म पुग्यौँ।
तपाईँ नेपाल र भारत आउजाउ गरिरहनुहुन्छ पैदल यात्रा मार्फत नै।
मेरो जन्म नेपालको स्याङ्जा जिल्ला आरुखोर्कामा भयो र लगभग 14 वर्षको उमेरमा भारततर्फ लागेँ र भारतमा गएर 16 वर्षको उमेरमा मैले दीक्षा अङ्गीकार गरेँ। जैन मुनि बनिसकेपछि फेरि भारतमा लगभग 20वटा राज्यको सम्पूर्ण यात्रा गरिसकेपछि अहिले 16 वर्षदेखि त नेपालमा आवाजावत प्रारम्भ भएको हो। यो मेरो चौथो पटकको नेपालको यात्रा हो। नत्र हामीले भारतमा बढी हाम्रो यात्रा भारतमा भएको छ।
अहिले अब यो अन्तर्वार्ता हेरिरहने दर्शकहरूलाई एउटा जिज्ञासा पनि लागेको होला, तपाईँले आफ्नो मुख ढाक्नु भएको छ, किन यो चाहिँ?
अब यो जैन साधुका जति पनि नियमहरू हुन्छन् ती नियमहरू सबै नियमहरूका पछाडि अहिंसा मुख्य त्यसको उद्देश्य हुन्छ। जस्तै हाम्रो भित्रबाट निस्कने ताता हावाले वायुमा हुने जीवहरूसँग ठोकिएर तिनको हत्या नहोस् र बाहिरका जीवहरू हाम्रो भित्र प्रवेश नगरून् भनेर एउटा मुख्य रूपमा त हाम्रो के छ, अहिंसाको नै हामीले के गरेका छौँ, अहिंसालाई नै मध्यनजर राखेर नियम बनाएका छौँ। जस्तै यहाँले देख्नुभयो यो हामीले यसलाई रजोहरण भनेर भनिन्छ। यो रजोहरण भनेको कुनै पनि स्थानमा हामी बस्नुभन्दा पहिला हामीले के गर्छौँ, त्यहाँ भएका साना साना जीव कीटाणुहरूलाई पन्छाएर, यो कमलो चिज छ यसले पन्छाएर त्यसपछि हामी त्यो स्थानमा बस्छौँ। र हाम्रा जति पनि नियमहरू छन् यी सबै कुरा यो पनि हामीसँग 24 घण्टा रहन्छ भने यो पनि हामीले प्रत्येक क्षण लगाएर राखेका हुन्छौँ। अब यो एउटा हाम्रो सभ्यता पनि हो, अर्को यो चिन्ह पनि भइदियो।
यो साह्रै जटिल भएन यो दैनिकी, साह्रै अप्ठ्यारो भएन?
अब अप्ठ्यारो त्यस्तो छ सर, हामीलाई के लाग्छ भनेदेखि अरूले गरेको कार्य हामीलाई अप्ठ्यारो लाग्ने हो, कठिन लाग्ने हो। जब त्यो काम गर्न थालिसकेपछि त्यही सहज हुन्छ। आज हामीलाई पदयात्रा गर्न कुनै पनि अप्ठ्यारो छैन, किन त्यसमा आनन्द आइदियो भनेदेखि हामीलाई त्यसमा नै के छ, आनन्दको अनुभूति हुन्छ। त्यसकारण कुनै पनि कार्य संसारमा अप्ठ्यारो हुँदैन, केही समयका लागि समस्या हुन सक्छ तर कहीँ यसको अप्ठ्यारो हुनेको त सम्भावना छैन। 34 वर्षदेखि त हामीले मुखपस्त्रिका लगाएका छौँ। आजभोलि त हाम्रो अवस्था यस्तो छ, यो नहुने हो भने हामीलाई अप्ठ्यारो लाग्छ, यो नहुने हो भने बोल्न पर्यो भने पनि हामीले मुखको अगाडि हात राखेर मात्रै हामीले के गर्दछौँ, बोल्ने गर्दछौँ।
ए भनेपछि एउटा मानिसको जीवन जुन पद्धति अपनायो अथवा जुन शैली अपनायो त्यसैमा अनुकूल हुँदै जान्छ, उसलाई त्यो आवश्यकता पर्दै जान्छ भोलि।
हाम्रो त एउटा रुचिको कुरा हो। हामीलाई प्यास छ भनेदेखि पानीको मूल्य छ, हामीलाई भोक छ भने भोजनको मूल्य छ। अब जसका जीवनमा प्यास छैन, जसका जीवनमा भोक छैन भने दुवै कुराको हामीलाई मूल्य हुँदैन। त्यस्तै चाहिँ धर्मका प्रति पनि हाम्रो भित्रबाट प्यास छ भनेदेखि धर्मको मूल्य छ, छैन भनेदेखि मूल्य हुँदैन। त्यसकारण प्रत्येक कुराको मूल्य आफ्नो स्थानमा छ, त्यसका प्रतिको हाम्रो एउटा रुचि र लगाव हुनुपर्छ।
तपाईँको एक दिनको दैनिकी कस्तो हुन्छ?
हामी प्रातःकाल लगभग 3:30-4 बजी हामीले उठ्ने गर्दछौँ। उठिसकेपछि आफ्ना जप ध्यानहरूको कार्यक्रम हुन्छ। त्यसपछि हामी जैन साधुहरूले प्रातःकाल र बेलुका सूर्य उदयभन्दा अगाडि र सूर्य अस्त हुने लगतै हामीले 1 घण्टाको आत्मा आलोचना भन्नाले त्यसलाई प्रतिक्रमण भनेर हाम्रो पारिभाषिक शब्दमा शब्द आउँछ भनेदेखि त्यसको आलोचना भन्नाले दिनभरि मैले नचाहेर पनि मबाट हुने हिंसाहरू, जस्तै मैले यो वस्त्रिका लगाएँ, मेरा रजोहरणबाट पनि मैले जोगाउँदा जोगाउँदै पनि कुनै प्राणीको हिंसा हत्या हुन सक्छ। मैले चाह छैन कि मैले कसैलाई नराम्रो वचनले अरूलाई त्यसलाई दुखी बनाऊ, तर केही कारणले म भित्रको रिस जागेर मैले कसैलाई कष्ट दिएँ भने ती सबै कुराको बेलुका र बिहान हामीले आत्मा आलोचना दिनभरि भएको बेलुका आलोचना गर्छौँ भने बिहान रातभरिका कुराहरूको बिहान आलोचना हुन्छ। त्यसपछि हामी जैन साधुहरूले भोजन पानीको जो व्यवस्था छ हामीले भिक्षा लिएर भने अरूको घरमा गएर भिक्षा लिने र भिक्षा लिएर आफ्नो स्थानमा आएर भोजन ग्रहण गर्दछौँ। आफ्नो स्वपाक्यो आफै पकाएर खाने हाम्रो व्यवस्था हुँदैन। त्यसका लागि सूर्य उदय भएपछि र सूर्य अस्त हुनुभन्दा अगाडि नै दबाई पानी भोजन जे जति पनि लिनु छ यो सूर्य उदयको बेला, सूर्य भएको बेलामा मात्रै हामी सबैले त्यो ग्रहण गर्दछौँ। त्यसकारण अब बिहानको हाम्रो व्यवस्था छ भने फेरि प्रवचन सत्सङ्ग आदिको कुराहरू हुन्छन् अनि स्वाध्यायको ध्यानको यो हाम्रो जीवन एउटा पद्धति हुन्छ।
भनेपछि साँझको समयमा या रातिको समयमा खानपिन हुँदैन।
हाम्रो त सूर्य अस्तपछि त केही पनि हुँदैन। हाम्रो आजीवन हामीले रात्रि भोजनको त्याग भनेर जब दीक्षा लिन्छ, दीक्षा लिइसकेपछि एउटा व्रतको रूपमा आजीवन हामीले दबाई पानी केही पनि लिनु हुँदैन।
त्यो समयमा खानपिन गर्नु नगर्नुको कारण चाहिँ
त्यसमा पनि अहिंसा नै हाम्रो मुख्य नजर छ एउटा। अरू वैज्ञानिक ढङ्गले, वैज्ञानिक रूपले हामीले हेर्ने हो भनेदेखि हाम्रो जो पाचन क्रियाको सम्बन्ध सूर्यको किरणबाट छ। जब सूर्य उदय भएपछि हाम्रो प्रकृतिले हामीलाई यस्तो व्यवस्था दिएको छ कि हाम्रो पाचन तन्त्र के हुन्छ, सक्रिय हुन्छ। जस्तै जति पनि पक्षीहरू छन् ती पक्षीहरूलाई कहिले पनि सूर्य अस्त भइसकेपछि के गर्दैनन्, भोजन गर्दैनन्। सूर्य उदय भए पक्षीहरूले पनि गर्दैन, अरू पशुले पनि गर्दैन। जंगलमा बस्ने पशुहरूले पनि हामीले राति खाएर राति चारा चरेको देखिँदैन। यो हाम्रो यहाँ आएको अहिले पशुहरूलाई हामीले मनुष्यले नै बिगारेको भएर मात्रै यस्तो हो। प्राकृतिक रूपमा जिउने प्रत्येक प्राणीले कहिले पनि सूर्य अस्त भइसकेपछि भोजन गरेको। निशाचर भनेर जसलाई राक्षस भनेर हामीले भनिन्छ, निशाचर, निशा भनेको रातको चर्नेवाला, रातको के गर्नेवाला, भोजन गर्नेवाला। प्रकृतिसँग सम्बन्ध यसको छ र सूर्यका किरणहरूको समयमा मात्रै हाम्रो पाचन क्रिया सक्रिय भएको कारणले हामीले दिनमा नै भोजन गर्छौँ। र अर्को कुरा, पुराना जमानामा यस्ता लाइटको व्यवस्था हुँदैन थियो र अन्ध्यारो हुन्थ्यो। अन्ध्यारोमा कुनै पनि जीवहरू आएर हाम्रो भोजनमा पस्ने र अहिंसा त मुख्य हाम्रो प्रत्येक नियममा त छँदैछ। अब आजकल पनि यत्र ठुला ठुला लाइटहरू जलाएर बस्दाखेरि पनि कीट पतङ्गहरू सबै आउने सम्भावना छ। राति हामीले अहिंसाको रूपमा हेर्ने हो भने पनि जीव हत्या नहोस् भनेर पनि रातको हामीले भोजन गर्दैनौँ। र रातको फेरि हामी राति भइसकेपछि आफ्नो स्थानबाट बाहिर पनि हामी जाँदैनौँ। भिक्षाको कुरो त
अब अहिले जस्तो यस्ता बत्तीहरूबाट पनि प्रकाश आउँछ, सानो टोकी बालियो भने पनि प्रकाश आउँछ। प्रकाश अब यी विभिन्न स्रोतबाट पाए पनि फेरि यसको मूल स्रोत त एउटै होला, शक्ति त एउटै होला। जस्तो यहाँले भने जस्तै सूर्यास्त भइसकेपछि यदि भोजन गरिँदैन भने यी प्रकाशहरूको उज्यालोमा पनि त भोजन गर्दाखेरि त्यही सूर्यको प्रकाशको प्रतिनिधित्व यसले गर्दैन।
होइन, सूर्यको र यसमा त धेरै फरक भन्छ। सूर्यको यो प्रकृति र कृत्रिम कुरामा हेर्नु त ठुलो अन्तर हुन्छ। सूर्यको प्रकाशले नै पुग्ने भएदेखि, सूर्यको प्रकाश जस्तै हाम्रो यो बत्तीले पुर्याउने भएदेखि त फेरि त संसारलाई हामीले के गर्ने थियो, सूर्यको आवश्यकता नै पर्ने थिएन। त्यो
फेरि हाम्रो शास्त्रले त प्रकाशको स्रोत चाहिँ एउटै हो, त्यो स्रोत, त्यो शक्ति एउटै छ भन्छ नि त फेरि। अनि
त सूर्यकै प्रकाशबाट नै हाम्रो सबै के भएको छ, प्रकाश छ। तर हाम्रो यो उसँग सूर्य भनेको एउटा प्रकृति हो, बाहिरको यो। अनि अर्को कुरा, यी जति पनि बल्बहरू छन्, यी प्रकाशका तन्त्रहरू छन्, यसमा त अझै जीवलाई के गर्दछ, आकर्षित गरेर, अरू हामीले कीट पतङ्गहरू त यसमा आकर्षित भएर आएर पनि त्यसले के गर्छन्, अझै हिंसा बढाउने कार्य गर्छ। हामी त कति ठाउँमा त सूर्य यो बत्तीहरू पनि बाल्ने हाम्रो व्यवस्था हुँदैन। बेलुका पनि हामी हाम्रो जप ध्यान साधनामा बस्ने, हुनसक्छ कम उसमा प्रकाशमा बस्ने, यस्ता लाइटहरू बालेर नबस्ने, त्यो पनि एउटा नियम छ हाम्रो।
मानिसहरू किन फरक फरक बाटो अपनाउँछन्? कसैलाई डाक्टर बन्नुमा गौरव हुन्छ, कसैलाई इन्जिनियर बन्नुमा, कसैलाई हामी जस्तो पत्रकार बन्नुमा होला, कसैलाई कलाकार बन्नुमा होला, कोही सन्त हुन चाहन्छन् तपाईँ जस्तो। यो किन मानिसले अलग अलग बाटो किन रोज्छ होला?
मानिसको आफ्नो एउटा प्रकृति छ। पूर्व जन्ममा जे हामीले गरेका छौँ र जे हाम्रो संस्कारमा हामीले लिएर आएका छौँ त्यही नै हाम्रो एउटा रुचि बनेको हुन्छ। अरू कुनै व्यक्तिलाई कुनै पूर्व जन्मका संस्कारले त्यो कुरामा बढी आकर्षित भएको छ भने यो जन्ममा म पनि त्यही बनु भनेर त्यो व्यक्ति त्यतिर आकर्षित हुन्छ। तर कुनै व्यक्तिले चाहेर सबै कुरा हुन सक्छ भन्ने पनि हुँदैन। व्यक्तिले डाक्टर बन्ने इच्छा छ, तर पूर्वजन्मको कर्मले त्यसलाई अरू केही नै बनाएको हुन्छ। तर प्रत्येक व्यक्तिको आफ्नो बुद्धि छ, प्रत्येक व्यक्तिको आफ्नो सोच छ, प्रत्येक व्यक्तिको आफ्नो विचारले गर्दाखेरि फरक फरक बुद्धि हुनका कारणले प्रत्येक व्यक्तिको रुचि पनि के छ, फरक फरक छ। र संसारमा विभिन्न थरीका मानिसहरू छन्, विभिन्न थरीका प्रकृतिहरू छ, विभिन्न थरीको स्थान छ, र प्रत्येक व्यक्तिका आफ्ना आफ्ना सोचाइहरू हुन यो स्वाभाविक हो, क्योंकि प्रत्येक व्यक्तिसँग आफ्नो स्वतन्त्र बुद्धि छ।
तपाईँले लेख्नु भएको किताबमा दुई हरफ मैले पढेको थिएँ, त्यो अत्यन्तै मन परेको थियो मलाई। जसरी धागो उनिएको सियो जहाँ खसे पनि हराउँदैन किनकि उसँग धागो छ, त्यसै गरी ज्ञानी व्यक्ति पनि कतै हराउँदैन भनेर भन्नुभएको थियो। यसको व्याख्या गरिदिनुहोस् न, के भन्न खोज्नुभयो यो?
यो हाम्रो जैन शास्त्रमा सम्यक ज्ञान, सम्यक दर्शन, सम्यक चारित्र। सम्यक भनेको सच्चा, सच्चा ज्ञान भनेको के त नि भनेर भन्दाखेरि जो वास्तविक ज्ञान हो, जो कहिले पनि अज्ञानका रूपमा परिणत हुँदैन, क्योंकि आत्माले अनुभव गरिसकेपछि प्रकट हुने ज्ञानलाई सम्यक ज्ञान भनिन्छ।
ए ज्ञान अज्ञानको रूपमा कहिले परिणत हुँदैन?
नहुने सम्यक ज्ञान। सम्यक ज्ञान कहिल्यै पनि अज्ञानको रूपमा परिणत हुँदैन। जस्तै कि हामीले ज्ञानी व्यक्ति कहीँ रुलेर कहीँ बाटो बिर्स्यो भने पनि, तर त्यसले जस्तै सुईको धागाले, जस्तै हामीले सुईलाई नदेखे तापनि तर सुईको धागो हामीसँग के छ, देखिन्छ, र त्यो सुईका धागाले सुईलाई के गर्दछ, हामीसँग लिएर आउँछ। त्यस्तै
त्यो धागो चाहिँ ज्ञान हो।
धागाले हामीले के गरे, धागो रूपी ज्ञानले हामीले सुईलाई, सुई भनेको आत्मा हो, त्यो धागो भनेको हाम्रो ज्ञान हो। त्यो आत्मालाई कहीँ पनि भट्कन दिँदैन ज्ञानले। त्यसकारण सम्यक ज्ञान हुनुपर्छ। सम्यक भनेको सत्य ज्ञान, सत्य भनेको आत्मा, आत्माबाट जो अनुभव, जस्तै एउटा सामान्य बालकले कुनै गुलियो पदार्थ या मह खायो भनेदेखि त्यो महको स्वाद, महको मिठासको अनुभूति त्यसले गर्यो भनेदेखि त्यो महको अनुभूति गरिसकेपछि कुनै पनि व्यक्तिले त्यसलाई गएर भने कि तिमीले मह खायो, मह त अमिलो हुन्छ भनेदेखि त्यसले जीवनमा कहिले पनि स्वीकार गर्दैन, किनकि त्यसको आफ्नोले गरेको त्यो अनुभव हो। त्यस्तै चाहिँ अब हामीले अनुभव गरेका छैन, मात्र पुस्तकमा पढेका छौँ, मह यस्तो हुँदो रहेछ, पुस्तकको ठुलो व्याख्या हामीले महको व्याख्या पढ्यौँ भनेदेखि पढेर हुने ती शब्दले साध्विक ज्ञान हो, त्यो दिगो हुँदैन, त्यो सम्यक हुँदैन। तर जुन व्यक्तिले अनुभव गरिसक्यो त्यसलाई सम्यक ज्ञान भनिन्छ, त्यो आत्माको ज्ञान हो। आत्माका ज्ञानले आत्मज्ञान भइसकेपछि आत्मा कहिले पनि संसारमा भट्कदैन। जस्तै कि सुई जहाँ हराए तापनि धागाले त्यसलाई कहीँ न कहीँ त्यो माध्यम बनेर धागाले के गर्दछ, त्यसलाई यथास्थानमा लिएर आउँछ। त्यस्तै चाहिँ ज्ञानी पुरुषले पनि आत्म अनुभूति भइसकेपछि आफ्नो आत्मालाई जहाँ जता लिएर गए पनि प्रत्येक क्षण विवेक राखेर आफ्नो आत्मालाई अधर्ममा र पतनका तर्फ लिएर जाँदैनन्।
जस्तै यहाँले भन्नुभयो नि कि ज्ञानी पुरुष, ज्ञानको सन्दर्भमा किन पुरुषकै नाम आउँछ? अहिले त महिलाहरूले पनि आवाज उठाउन थालेका छन्।
यो पुरुष भनेको सिर्फ एउटा व्यक्तिलाई होइन, अरू साधक भनेको कुनै एउटा साधिकै भन्न पर्ने आवश्यक छैन। पुरुष भनेको प्राणी हो।
पुरुष भनेको कुनै एउटालाई नेतृत्व गर्ने मानिसको मात्रै होइन, पुरुष भनेको एउटा प्राणी हो। प्राणी भनेको किनकि शक्ति हो, पुरुष भनेको एउटा शक्ति भएको कारणले यसमा साध्वी महिलाहरू होइन भने हाम्रो उसमा त नमो लोये सव्व साहुणम भन्ने एउटा नौकार महामन्त्रमा नमो लोये सव्व साहुणम भन्ने एउटा शब्द आउँछ। लोकका सबै साधुलाई मैले नमन गर्छु। त्यो साधुलाई नमन गर्छु भनेको साध्वीलाई नमन नगर्नु होइन। यो शब्दको द्वारा साधु भनेको जो साधनामा हिँडिसके, चाहे वो साधु हो या साध्वी होस्, किनकि जब माथि उठिसकेपछि पुरुष र स्त्रीको यो भेद समाप्त हुनुपर्छ। आज हामी जब संसारी छौँ भनेदेखि रागले हामीलाई पुरुष र स्त्रीको भिन्नता दिइरहेको छैन। प्रेम र भक्ति हुन्छ, न त्यहाँ पुरुष छ न त्यहाँ महिला छ, त्यो दुवै ठाउँबाट एउटै प्राणीको रूपमा के गर्छ, मनुष्यको रूपमा हामीले त्यसलाई चिन्छौँ। यसमा पुरुष भनेको पनि महिला पनि हो र पुरुष पनि हो।
अघि यहाँले सत्यको कुरा गर्नुभयो नि, सत्य ज्ञान, जे सत्य हो त्यही ज्ञान लिने भन्नुभयो नि, त्यो आत्माले निर्धारण गर्ने हो कि अहिलेको विज्ञानले निर्धारण गर्छ?
यस्तो छ, विज्ञान भनेको पनि हामीले निर्माण गरेको एउटा के हो, शक्ति हो। आज विज्ञान बाहिरबाट आएको छैन, जति जति हामीले शोध गर्यौँ हाम्रो बुद्धिले निर्मित गरेको विज्ञान हो भनेदेखि आत्मा भनेको हाम्रो आफ्नो अनुभव हो, हाम्रो आफ्नो आफ्नो ज्ञान हो। अब आज हामीलाई जे अनुभव छ, दुःख र सुखको अनुभूति गर्ने शक्ति केमा छ? हाम्रो आत्मामा छ। जस्तै हामी आत्मा छैन भनेदेखि एउटा व्यक्तिका शरीरबाट आत्मा निस्केर गइसकेपछि त्यसको अवस्था के छ? कुनै पनि सुख र दुःखले त्यसलाई प्रभावित गर्न सक्दैन। त्यसकारण आत्मा भनेको हाम्रो एउटा शक्ति हो र विज्ञान भनेको हाम्रो बुद्धिले निर्मित गरेको एउटा हाम्रो आफ्नो व्यवस्था हो र खोज हो। तर यो बाहिरको खोजले संसारमा आजसम्म कसैलाई सुख दिन सकेन, जबसम्म कि भित्र आफ्नो जान गएर मान्छेले संसारलाई चिन्न सक्छ, चन्द्रमामा पुग्न सक्छ, तर आफ्ना भित्र खोजी गर्न नसक्नका कारणले जीवनभर खोज गरे तापनि मेरा भित्रको राग, मेरा भित्रको अहंकार, मेरा भित्रको रिस, मेरा भित्रको लोभ, यो जन्म लिएर आज संसारमा हामी जति दुखी भएका छौँ त्यो दुःखको मूल कारण खोज्न सकेन। दुखी हुनको मुख्य कारण के होला? आज व्यक्ति यति ठुलो वैज्ञानिकको रूपमा संसारमा परिचित भए तापनि अन्त समयमा आत्महत्या गरेर डिप्रेसनमा गएर मर्नुपर्ने अवस्था आउँछ, अगर त्यसले आत्मालाई चिन्न सकेन भनेदेखि।
अब यति धेरै ज्ञान बटुल्नु भएको छ, आध्यात्मिक ज्ञान बटुल्नु भएको छ, नेपाल केसरी त्यो पदवी पनि प्राप्त गर्नुभएको छ आफ्नो ज्ञानका कारण। अब ट्रिनिटी विश्वविद्यालयबाट पर्यावरणमा विद्यावारिधि पनि गर्नुभएको छ यहाँले, किन यसरी औपचारिक अध्ययन चाहिँ किन गर्नु पर्यो?
अनि यो रिसर्चको पनि मैले के गरेको भने जैन दर्शनमा पर्यावरण, मुख्य मेरो विषय भनेको जैन दर्शनमा पर्यावरण, कि जैन दर्शनमा त्यहाँ यो पर्यावरणको के महत्व छ, प्रकृतिको के महत्व छ भनेर त्यो पर्यावरणको व्यवस्थाका लागि ट्रिनिटी वर्ल्ड युनिभर्सिटीबाट, जैन विश्वविद्यालयबाट मैले बीए र एमए गरेँ भनेदेखि ट्रिनिटी ऊबाट जैन दर्शन र पर्यावरण उसमा पीएचडी को मैले डिग्री प्राप्त गरेको।
हस्, यहाँलाई धेरै धन्यवाद।
यहाँलाई नै धेरै धेरै धन्यवाद सर।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो जैन सन्त नेपाल केसरी उपाधि प्राप्त गर्नुभएको छ, मानव मिलनका संस्थापक हुनुहुन्छ डाक्टर मणिभद्र मुनि महाराज। उहाँ पैदल यात्रा मात्रै गर्नुहुन्छ, 80,000 किलोमिटर भन्दा बढी पैदल यात्रा गरिसक्नु भएको छ। यिनै विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्यौं। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।